आजको क्लासमा हामीले वस्तु मुद्राको अर्थ सम्बन्धी पढाइ गर्नेछौँ। सबभन्दा पहिले मुद्राको प्रकारहरू है, मुद्राका प्रकारहरू विशेष गरी कति भागमा बाँड्न सकिन्छ हैन, अथवा विशेष गरी तीन प्रकारको हुन्छ भनेर हामीले भनिसकेका छौँ। चार किसिमको हुन्छ, चार प्रकारमा विभाजन गर्न सकिन्छ मुद्रालाई। वस्तु मुद्रा हैन, सबभन्दा पहिले हामीले वस्तु मुद्राको बारेमा चाहिँ पढौँ है त।
धातु।
त्यसपछि धातु मुद्रा, त्यसपछि पत्र मुद्रा र साख मुद्रा गरेर हामीले पालै पालो गरेर हामीले पढ्नेछौँ। सबभन्दा पहिले वस्तु मुद्रा भनेको के हो? कमोडिटी मनी, त्यसलाई हामी कमोडिटी मनी भनेर भन्छौँ। मुद्राको रूपमा प्रयोग गरिएका कुनै पनि चिज वा पदार्थ वा वस्तुलाई हामी मुद्रा के अरे वस्तु मुद्रा भनेर भन्छौँ है। छोटो छ यसको अर्थ, मुद्राको रूपमा प्रयोग गरिएका कुनै पनि चिज वा पदार्थ भन्नुहोस् वा वस्तुलाई वस्तु मुद्रा भनेर भनिन्छ है। विभिन्न कालखण्डमा मानिसहरूले विभिन्न प्रकारका हैन जनावरहरूलाई, वस्तुहरूलाई, अन्नहरूलाई वस्तुको रूपमा प्रयोग गर्दै आएका छन् हैन। जस्तै हामीले उदाहरणको लागि गाई, भैँसी, बाख्रा, धान, गहुँ, हात्ती हैन, घोडा, ढुङ्गा, अनि त्यस्तै गरेर बाघको पन्जा हैन, हात्तीको चाहिँ के भन्छ दाँतहरू हैन लगायत थुप्रै चिजहरू चाहिँ के गरेका छन् त भन्दा वस्तु मुद्राको रूपमा चाहिँ मानेका छन् है। यो वस्तु मुद्रा भयो। त्यसपछि दोस्रो नम्बरमा छ हामीले धातु मुद्रा है। धातु मुद्रा, धातुबाट बनेका सिक्काहरूलाई धातु मुद्रा भनिन्छ अथवा धातुबाट बनेको मुद्रालाई धातु मुद्रा भनेर भन्छौँ। हामी धातुबाट बनेको मुद्रालाई सिक्का भनेर भन्छौँ, कोइन है। जुन धातुबाट बनेका हुन्छन् हैन, ती धातुबाट बनेका कोइनहरूलाई हामी अथवा सिक्काहरूलाई धातु मुद्रा भनेर भन्छौँ। जस्तो सुन, अब यी चाहिँ बहुमूल्य हैन धातुहरू अथवा बहुमूल्य धातुहरूको मिश्रण अथवा कमसल खालको धातुबाट पनि बनेका हुन सक्छन्। त्यस कारणले सुन, चाँदी, तामा, पितल, गिल्टी जस्ता हैन गिल्टी जस्ता धातुबाट बनेका सिक्कालाई हामी के भन्छौँ? धातु मुद्रा भनेर भन्छौँ। धातु मुद्रा पनि दुई किसिमको हुने गर्छ है, दुई प्रकारको छ। प्रमाणिक धातु मुद्रा, जसलाई हामी चाहिँ स्ट्यान्डर्ड हैन
मनी।
मेटालिक मनी भनेर भन्छौँ। प्रमाणिक धातु मुद्रा अथवा प्रमाणिक मुद्रा भन्नुहोस् अथवा प्रमाणिक धातु मुद्रा भनेर भन्छौँ है, अथवा स्ट्यान्डर्ड मेटालिक मनी भनेर भन्छौँ। अब यो सुन र चाँदी वा दुवैको मिश्रणबाट बनेका निश्चित मापन र तौल भएका मुद्रालाई प्रमाणिक मुद्रा भनिन्छ। यस्तो मुद्राको अङ्कित मूल्य र आन्तरिक मूल्य बराबर हुन्छ। अङ्कित मूल्य भन्नाले सिक्कामा लेखिएको मूल्यलाई जनाउँछ भने आन्तरिक मूल्य भन्नाले सिक्का पगालेर बेच्दा प्राप्त हुने मूल्यलाई जनाउँछ। Got it? ठिक छ नि?
Yes, sir.
हो। अब प्रमाणिक धातु मुद्रा भनेको हैन बहुमूल्य धातु जस्तै सुन, चाँदी वा दुवैको मिश्रणबाट बनेका निश्चित नाप र तौल भएका मुद्रालाई हामी प्रमाणिक धातु मुद्रा भनेर भन्छौँ।
Yes, sir.
यस्तो धातु मुद्राको फेस भ्यालु जसलाई हामी अङ्कित मूल्य भनेर भन्छौँ, यो अङ्कित मूल्यलाई फेस भ्यालु भनेर भन्छौँ।
नानी लागेको थियो।
अङ्कित मूल्य भन्ने बित्तिकै त्यो कोइनमा उल्लेख गरिएको अथवा लेखिएको हैन मूल्य नै के हो त भन्दा अङ्कित मूल्य। जस्तै हामीले कोइन 1 रुपियाँको हैन 25 पैसाको, 50 पैसाको, 1 रुपियाँको जुन ढक अथवा कोइनहरू हुन्छ त्यसमा रु 1, रु 2, 2 हैन, रु 5, रु 10 भनेर जुन लेखिएको हुन्छ त्यसलाई हामी अङ्कित मूल्य, जसलाई अङ्ग्रेजीमा फेस भ्यालु भनेर भन्छौँ है, फेस भ्यालु भनेर भन्छौँ। भने आन्तरिक मूल्य हैन, आन्तरिक मूल्य भनेको के हो? आन्तरिक भनेको नदेखिने अथवा मतलब हिडन भने हो है। अब यो आन्तरिक भनेको चाहिँ अब त्यो सुन अथवा चाँदीबाट बनेको जुन सिक्का छ, कोइन छ, त्यो कोइनलाई पगालेर मिल्टेड गरेर हैन जुन त्यसको बजार मूल्यमा चाहिँ बिक्री गरेर हामीले प्राप्त हुने रकम हो अथवा बजार मूल्यमा चाहिँ बिक्री गर्दा जति रकम प्राप्त हुन्छ त्यसलाई हामी आन्तरिक मूल्य भनेर भन्छौँ। जस्तै सुनको सिक्का हैन, सुनको सिक्का 1 ग्राम अथवा मतलब 10 ग्राम सिक्काको हैन बजार मूल्य कति छ त, त्यसको मूल्य आन्तरिक मूल्य पनि के भन्दा त्यति नै हुन्छ है। त्यस कारणले हामीले सिक्का पगालेर पगाल्दा त्यसलाई बेच बजार अनि मार्केट भ्यालुमा बेच्दा जति मूल्य प्राप्त हुन्छ त्यसको आन्तरिक मूल्य हो। त्यस कारणले यस्ता प्रमाणिक स्ट्यान्डर्ड मेटालिक मनीहरूको अङ्कित मूल्य र त्यसको आन्तरिक मूल्य चाहिँ एउटै हुने गर्छ अथवा सेम हुने गर्छ। त्यस्तै गरेर अब हामीले अर्को
पत्र मुद्रा, पेपर कोइन मनी।
है, त्यसपछि हामीले टोकन मनी भनेर भन्छौँ, साङ्केतिक मुद्रा है, टोकन मनी अथवा टोकन मेटालिक मनी, साङ्केतिक मुद्रा दोस्रो नम्बरमा। अब कमसल धातुबाट बनेका सिक्कालाई साङ्केतिक हैन मुद्रा भन्ने, के अरे धातु मुद्रा भनिन्छ। केबाट अरे? कमसल धातुबाट बनेका सिक्कालाई साङ्केतिक धातु मुद्रा भन्छ, जसलाई हामी टोकन मेटालिक मनी भन्ने भन्छौँ हैन। यस्तो प्रकारको
सर यो त पढेको होइन हामीले।
अस्ति चाहिँ बत्ती गएको हो, त्यो भएर चाहिँ हामीले बिचट यसलाई थोरै रिपिट गर्नु
हुन्छ, यो पढेको बत्ती नजाँदा के दुईचोटि भयो।
हो र। ल,
न क्या म आएको थिएन।
कमसल हैन धातुबाट बनेको सिक्कालाई हामी साङ्केतिक मुद्रा भनेर भन्छौँ। यस्तो मुद्राको अङ्कित मूल्य र आन्तरिक मूल्य हैन, के अरे अङ्कित मूल्य आन्तरिक मूल्यभन्दा बढी हुन्छ। सुन चाँदी जस्ता बहुमूल्य धातु बचत गर्ने उद्देश्यले यस्ता मुद्राको चाहिँ निष्कासन गर्ने गरिन्छ। र अब यहाँ चाहिँ के हो त भन्दा यस्ता खालको जुन कमसल अथवा पितल अथवा चाँदी अथवा सिल्भर भनौँ अथवा गिल्टी, यी जुन कमसल खालका चाहिँ धातुहरू छन्, मेटलहरू छन्, त्यसबाट बनेको जुन मुद्रा छ त्यसलाई हामी टोकन मनी भनेर भन्छौँ। यस्तो खालको मुद्राको चाहिँ मेटालिक मनीको चाहिँ फेस भ्यालु भन्दा आन्तरिक भ्यालु चाहिँ के हुन्छ, बढी हुन्छ। फेस भ्यालु कम हुन्छ, त्यसलाई पगालेर के अरे आन्तरिक भन्दा के अरे अङ्कित मूल्य र आन्तरिक मूल्य भन्दा बढी हुन्छ। अङ्कित मूल्य बढी हुन्छ, आन्तरिक भ्यालु चाहिँ कम हुन्छ। अङ्कित भनेको त्यहाँ लेखिएको उल्लेख गरिएको मूल्य जुन छ त्यो बढी हुन्छ, तर त्यसलाई पगाल्दा त्योभन्दा कम त्यसको बजार मूल्य हुन्छ अथवा पैसा प्राप्त हुन्छ। त्यस कारणले हामीले त्यसलाई टोकन मनी भनेर भन्छौँ। विशेष गरी यो कमसल धातुबाट बनेका सिक्काहरू बनाउनको उद्देश्य अथवा इस्यु गर्नको, जारी गर्न, निष्कासन गर्नको उद्देश्य भनेको बहुमूल्य धातुहरू सुन र चाँदीलाई बचत गर्ने उद्देश्यले चाहिँ यस्ता टोकन मनी, मेटालिक मनीहरू चाहिँ राष्ट्र ब्याङ्क वा सरकारले, गभर्मेन्टले चाहिँ इस्यु गर्ने गर्छ। त्यसै तेस्रो नम्बरको प्रकार छ पत्र मुद्रा, हामी जसलाई हामी पेपर मनी भनेर भन्छौँ है। पेपर मनी, कागजबाट बनेका मुद्रालाई हामी के भन्छौँ, पत्र मुद्रा भनेर भन्छौँ, पेपर मनी भनेर भन्छौँ। आजभोलि संसारका प्राय सबै देशहरूमा पत्र मुद्राको प्रचलन हैन भइसकेको छ अथवा भएको छ। पत्र मुद्रा सुन चाँदी जस्ता बहुमूल्य धातुहरू बचत गर्ने उद्देश्यले निष्कासन गरिएको थियो। पत्र मुद्राको प्रचलन सन् 1954मा चीनबाट चाहिँ सुरु भएको हो। पत्र मुद्रा 100% वा आधा प्रतिशत सुन वा चाँदी धितो वा सुरक्षण राखेर मात्र निष्कासन गर्न सकिन्छ। पत्र मुद्रा चाहिँ चार किसिमको हुन्छ, ठिक छ। अब पत्र मुद्रा चाहिँ हामीले के भन्यो त भन्दा कागजबाट बनेको मुद्रालाई हामीले पत्र मुद्रा भनेर भन्यौँ, जुन सन् 1954मा चीनबाट चाहिँ सुरु गरिएको थियो। पत्र मुद्राको निष्कासन गर्नुको उद्देश्य भनेको धातु मुद्रामा भएको जुन समस्याहरू छ, वनिताको गुण, एकरूपताको गुण हैन, हस्तान्तरताको गुण हैन, अनि त्यसपछि स्टेबिलिटीको गुण हैन, ती गुणहरूमा के अरे गुणहरूको चाहिँ कमी भएको हुनाले जसले चाहिँ गर्दाखेरि पत्र मुद्राको चाहिँ आविष्कार हुन पुगेको हो। र पत्र मुद्रा हामीले चीनबाट हैन सुरु भएको भन्यौँ र अहिले हाल विश्वका सबै मुलुकहरूमा पत्र मुद्रा चाहिँ के छन् त भन्दा चलन चल्तीमा चाहिँ रहेका छन् अथवा भन्न चलाइएको चाहिँ पाइन्छ। अब पत्र मुद्रा चार किसिमको हुन्छ भनेर भन्यौँ हामीले है। प्रतिनिधि पत्र मुद्रा, सबभन्दा पहिले प्रतिनिधि पत्र मुद्रा, जसलाई रिप्रेजेन्टेटिभ पेपर मनी भनेर भन्छ, रिप्रेजेन्टेटिभ पेपर मनी। सरकार वा राष्ट्र ब्याङ्कले सञ्चित कोषमा 100% सुन वा चाँदी धितो वा सुरक्षण राखेर निष्कासन गरेको मुद्रालाई प्रतिनिधि पत्र मुद्रा भनेर भन्छौँ है। सरकार वा राष्ट्र ब्याङ्क, सरकारले भनौँ है, वा राष्ट्र ब्याङ्कले सञ्चित कोषमा, हामीले रिजर्भ फन्ड भन्ने भन्छौँ, 100% सुन वा चाँदी धितो राखेर सुरक्षण राखेर निष्कासन गरेको मुद्रालाई प्रतिनिधि पत्र मुद्रा भनेर भन्छौँ। यस्तो पत्र मुद्रा जनताले त्यसको मूल्य बराबरको सुन वा चाँदी सरकारबाट के गर्न सक्छ, प्राप्त गर्न सक्छ। अथवा paper money is equivalent with the metallic money होइन, लाइक गोल्ड अथवा सिल्भर अथवा सिल्भर र सुन जस्ता होइन धातुसँग यसलाई के गरेको छ भन्दा 100% चाहिँ रिजर्भ फन्डमा चाहिँ धितो राखेको हुनाले त्यस्ता कागजी नोटहरू चाहिँ के हुन्छन् त भन्दा रिजर्भ, एकदमै रिजर्भ गरिएको हुन्छ। मतलब तिनीहरू चाहिँ इक्विभ्यालेन्ट गरिएको हुन्छ। कुनै पनि मानिसले त्यस्ता खालको प्रतिनिधि पत्र मुद्रालाई सरकारसँग चाहिँ सुन चाँदीसँग चाहिँ साट्न सक्छ भनेको है। यस्तो मुद्रा निष्कासन गर्न धेरै बहुमूल्य धातु प्रयोग हुने भएकोले यस्तो मुद्रा अहिले निष्कासन हुँदैन। कुरो बुझ्यो त? किन त भन्दा कुनै पनि देशको सरकारले चाहिएको रकम निष्कासन गर्नको लागि, मुद्रा निष्कासन गर्नको लागि 100% सुन वा चाँदी राख्नुपर्ने भएको हुनाले यो अलिकति असुविधाजनक भएको हुनाले अहिले यो प्रणालीलाई हटाइएको छ। केही निश्चित प्रतिशत मात्र धितो राखेर मुद्रा निष्कासन गर्न पाइन्छ। अर्थात् 100%मा 50% भन्नुहोस् अथवा 25% होइन राखेर अहिले चाहिँ हामीले हेर्ने हो भने राष्ट्र ब्याङ्कले आधा अथवा 50% चाहिँ सुन चाँदी धितो राखेर चाहिँ मुद्रा निष्कासन गर्ने गरेको पाइन्छ। यो मुद्रा कसले निष्कासन गर्छ त भन्दा अन्तर्राष्ट्रिय मुद्रा कोषमा धितो राखेर सरकारले चाहिँ निकाल्ने गर्छ। अथवा पैसा निकाल्ने कुनै पनि एउटा कम्पनीहरू हुन्छ, त्यो कम्पनीसँग चाहिँ सम्झौता गरेर निकाल्नुपर्ने हुन्छ। तर त्यो सुरक्षण कोष कहाँ राखिन्छ त भन्दा अन्तर्राष्ट्रिय मुद्रा कोषमा चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। दोस्रो मुद्रा रहेको छ परिवर्तनीय पत्र मुद्रा। त्यस कारणले हामीले अहिले बजारमा रु 1 होइन 2 त अहिले बिरलै 1 र 2 चाहिँ लगभग लगभग कम मात्रामा पाइन्छ बजारमा होइन, 5, 10 होइन 20 अनि 25 को नोट पनि निकाल्यो एकचोटि होइन, 50, 100 होइन 500, 250 पनि निकालेको छ कि होइन। त्यस्तै गरेर 500 को होइन र 1000का नोटहरू चाहिँ हामीले बजारमा हाम्रो चलन चल्तीमा रहेका छन् है नोटहरू। र हाम्रो नोट निष्कासन चाहिँ सबभन्दा पहिलो पटक 2016 सालमा चाहिँ निष्कासन भएको थियो। राष्ट्र ब्याङ्कद्वारा चाहिँ नेपाल सरकारले 2016 सालबाट चाहिँ नेपाली नोटहरूको प्रचलन ल्याएको पाइन्छ इतिहास हेर्ने हो भने है। सुरुमा चारवटा नोटहरू 1, 2, 50 र 100का नोटहरू चाहिँ निष्कासन गरिएको थियो र त्यति बेला नोट निष्कासन गर्ने राष्ट्र ब्याङ्क चाहिँ थिएन। राष्ट्र ब्याङ्कको रूपमा काम गर्ने नेपाल हामी चाहिँ एनआरबी नेपाल ब्याङ्क लिमिटेड चाहिँ के थियो त भन्दा त्यति बेला अधिकार प्राप्त गरेको थियो, जुन अहिले सबैभन्दा पुरानो ब्याङ्क पनि भनेर भन्छौँ है। 1954 सन् 1954मा चाहिँ स्थापना भएको पाइन्छ र जुन चाहिँ सबभन्दा पहिलो होइन मुद्रा निष्कासन गर्ने अधिकार सरकारले नेपाल ब्याङ्क लिमिटेडलाई दिएको थियो। र राष्ट्र ब्याङ्क चाहिँ 2012 सालमा राष्ट्र ब्याङ्क सम्बन्धी ऐन आइसकेपछि 2013 सालमा चाहिँ विधिवत रूपमा चाहिँ राष्ट्र ब्याङ्कको स्थापना भयो र त्यसपछि 2016 सालमा चाहिँ कागजी नोटहरू निष्कासन गर्न सुरु गरिएको चाहिँ पाइन्छ। त्यस कारणले अब परिवर्तनीय पत्र मुद्रा भनेको जुन परिवर्तन गर्न सकिने मुद्रालाई हामी परिवर्तनीय मुद्रा के अरे पत्र मुद्रा भनेर भन्छौँ सरल भाषामा भन्दाखेरि है। तर सरकारले सञ्चित कोषमा 100% सुन र चाँदी धितो नराखेर निश्चित प्रतिशत धितो राखेर निष्कासन गरेको मुद्रालाई परिवर्तनीय पत्र मुद्रा भनिन्छ। यस्तो प्रकारको मुद्रालाई जनताले आफ्नै इच्छाअनुसार सुन वा चाँदीसँग सजिलै के गर्न सक्छ, साट्न सक्छ अथवा सटै गर्न सक्छ, ट्रान्जेक्सन गर्न सक्छ है। र यो चाहिँ के हुन्छ त भन्दा 100% नभएर केही निश्चित प्रतिशत धितो राखेर निष्कासन गरिएको हुन्छ। त्यस कारणले यो सुन र चाँदीसँग कुनै पनि जनताले अथवा देशको जनताले सरकारसँग साट्न सक्दैन है। यो त प्रतिनिधि के अरे परिवर्तनीय त रिजर्भ चाहिँ गरिएको हुन्छ, तर यो चाहिँ सुन र चाँदीसँग साट्न चाहिँ मिल्दैन। र भुक्तानी लिन आएको च्यातियोमा होइन अथवा डढ्यो भन्नु त्यो चाहिँ के भन्छ नि मिसिङ भयो भने त्यस्तो अब नम्बर लिएर चाहिँ जाने हो भने च्यातिएका नोटहरू पनि ब्याङ्कहरूले साट्ने गर्छ। किन त भन्दा त्यो आधार भनेको त्यसलाई सर्टेन होइन रेसियोमा होइन त्यसलाई सुन र चाँदीले के गरेको हुन्छ, रिजर्भ गरिएको हुन्छ। त्यस कारणले हामीले ती च्यातिएका नोटहरूको नम्बरको आधारमा अर्को नयाँ नोट चाहिँ लिन सकिन्छ। अर्को छ अपरिवर्तनीय पत्र मुद्रा है।
अपरिवर्तनीय पत्र मुद्रा, जसलाई चाहिँ परिवर्तन नै गर्न सकिँदैन। माथिको पत्र मुद्रालाई हामीले सजिलैसँग सुन र चाँदीसँग परिवर्तन गर्न सक्छौँ भन्यौँ होइन, साट्न सकिन्छ भन्यौँ। अब सरकारले बहुमूल्य सुन चाँदी र बाँकी विदेशी विनिमय पत्र, ट्रेजरी बिल र सरकारी प्रतिभूतिहरू धितो राखेर निष्कासन गरेको पत्र मुद्रालाई अपरिवर्तनीय पत्र मुद्रा भनिन्छ। यस्तो पत्र मुद्रा जनताले सरकारसँग सुन र चाँदीसँग साट्न सक्दैनन् अथवा सुन र चाँदीमा परिवर्तन गर्न नसकिने पत्र मुद्रालाई अपरिवर्तनीय पत्र मुद्रा भनेर भनिन्छ। त्यस कारणले हामीले यी दुईटा होइन, विशेष गरी हामीले पहिलो चाहिँ प्रतिनिधि पत्र मुद्रा प्रचलनमा छैन अहिले है। यस्तो पत्र मुद्रा पहिले पहिले मा थियो, तर अहिले चाहिँ यसको चलन हटिसकेको छ। मतलब 100% सुन धितो राख्नु पर्दैन, त्यस कारणले यसको प्रचलन हटेको छ मैले भनिसकेँ। र हामीलाई भनेको यसमा चाहिँ हामीले परिवर्तनीय पत्र मुद्रा जसलाई सुन र चाँदीमा चाहिँ सजिलैसँग साट्न सकिन्छ त्यस्तो मुद्रालाई हामी परिवर्तनीय पत्र मुद्रा भन्छौँ भने जसलाई होइन कन्भर्टेबल पेपर मनी भनेर भन्छौँ। अर्को चाहिँ होइन अनकन्भर्टेबल अथवा इन्कन्भर्टेबल पेपर मनी भनेर भन्छौँ, जुन चाहिँ सुन र चाँदीसँग चाहिँ के गर्न सकिँदैन, साट्न सकिँदैन। यसमा सरकारले बहुमूल्य सुन चाँदी र बाँकी विदेशी केही मात्रामा सुन र चाँदी र बाँकी विदेशी विनिमय पत्र, ट्रेजरी बिल, सरकारी प्रतिभूति भनेको गभर्मेन्ट सेक्युरिटिजहरू, सेयरहरू होइन, ऋण पत्रहरू धितो राखेर निष्कासन गर्ने पत्र मुद्रालाई अपरिवर्तनीय पत्र मुद्रा भनेर भन्छौँ। जस्तो नाम छ त्यसै कारणले त्यो नामअनुसार हामीले के भन्नु पर्यो त भन्दा सुन र चाँदीमा परिवर्तन गर्न नसकिने पत्र मुद्रालाई अपरिवर्तनीय पत्र मुद्रा भनेर चाहिँ भन्नु पर्यो। राइट, ठिक छ,
Okay sir.
ल। अनि त्यसपछि हाम्रो घ नम्बरमा रहेको छ चौथो नम्बरमा प्रादिष्ट होइन पत्र मुद्रा, जसलाई हामी फ्याट पेपर मनी भनेर भन्छौँ। फ्याट मैले लेखेको छैन, एफए के अरे FIAT fat होइन, पेपर मनी भनेर भन्छ। सरकारलाई आवश्यक परेको समयमा बिना धितो निष्कासन गरेको पत्र मुद्रालाई प्रादिष्ट पत्र मुद्रा भनेर भन्छ। ल हेर्नुहोस् है, सरकारलाई आवश्यक पर्यो भने, आवश्यक परेको समयमा अथवा बेलामा कुनै पनि चिजहरू धितो नराखिकन सुन र चाँदी अथवा कुनै प्रति होइन विदेशी विनिमय पत्र होइन, त्यसपछि ऋण पत्रहरू अथवा सरकारी सिक्युरिटिजहरू धितो नराखिकन चाहिँ निष्कासन गर्न सकिने पत्र मुद्रालाई हामी प्रादिष्ट पत्र मुद्रा भनेर भन्छौँ है। अनि तिमीहरूको डिस्टर्ब आइरहेछ के भइरहेछ है। देशमा देखा परेको आर्थिक सङ्कट, इकोनोमिक क्राइसिस, गृहयुद्ध है, सङ्कटकाल, इमर्जेन्सी, विदेशी आक्रमण जस्ता असामान्य परिस्थिति जसलाई हामी होइन एबनर्मल कन्डिसन भन्छौँ, त्यो कुनै पनि देशको इकोनोमीमा त्यस्तो एबनर्मल कन्डिसन देखा पर्यो भने अथवा आर्थिक सङ्कटहरू देखा पर्यो भने सरकारलाई त्यस्तो बेलामा अकुत भएको पैसा चाहिँ कुनै पनि धितो नराखिकन निष्कासन गर्न सक्छ। तर सरकारले यस्तो आफ्नो देशमा यस्तो पत्र मुद्रा निष्कासन गर्न सक्छ, तर त्यो त्यस्ता पैसाको अथवा मुद्राको चाहिँ जनविश्वास चाहिँ हुँदैन। किन त भन्दा त्यस्ता प्रादिष्ट पत्र मुद्राहरू रिजर्भ गरिएको हुँदैन, सुन र चाँदीसँग चाहिँ त्यो चाहिँ साट्न मिल्दैन अथवा धितो नराखिकन निकालेको हुन्छ होइन। त्यस कारणले त्यसमा जनविश्वास पनि हुँदैन र जसले यस्ता मुद्रा यदि निष्कासन गर्यो भने देशमा बरु इन्फ्लेसन, इकोनोमीमा चाहिँ इन्फ्लेसन बढ्ने चाहिँ खतरा हुन्छ। इन्फ्लेसन भनेको वस्तु तथा सेवाहरूको मूल्य वृद्धि हुने सम्भावना चाहिँ प्रबल रहेको हुन्छ है। यसलाई हामीले चाहिँ प्रादिष्ट पत्र मुद्रा भन्नु। त्यस कारणले पत्र मुद्रा चाहिँ होइन चार भागमा चाहिँ हामीले विभाजन गरेका छौँ होइन, प्रतिनिधि पत्र मुद्रा होइन, परिवर्तनीय पत्र मुद्रा, तेस्रो नम्बरमा चाहिँ अपरिवर्तनीय पत्र मुद्रा र चौथो नम्बरमा चाहिँ प्रादिष्ट पत्र मुद्रा भनेर चाहिँ हामीले भन्यौँ। र अन्तमा रहेको छ चौथो नम्बर हाम्रो मुद्राको प्रकारमा चाहिँ ब्याङ्क वा क्रेडिट अथवा ब्याङ्क मनी अथवा क्रेडिट मनी भनेर भन्छौँ।
ब्याङ्क वा
चेक, ड्राफ्ट, यात्रु चेक र विनिमय पत्रलाई साख मुद्रा भनेर भन्छौँ। कुरो बुझ्यो त? अथवा यसको साथसाथै हामीले debit card, credit card, ATM card होइन, चेक, यी सबै जुन चाहिँ मुद्राको सट्टामा प्रयोग हुने जे जति इन्स्ट्रुमेन्टहरू छन् मार्केटमा ती सबैलाई हामी क्रेडिट मनी अथवा ब्याङ्क मनी भनेर भन्छौँ। किन त भन्दा तिनीहरूको आधार भनेको पैसा हो, मुद्रा हो। ब्याङ्कमा चाहिँ खाता खोलेर जम्मा गरिसकेपछि यस्ता प्रकारका चाहिँ क्रेडिट मनीहरू चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ।
हामीले जब ब्याङ्कमा चाहिँ निक्षेप होइन, डिमान्ड निक्षेप भन्छौँ हामी, के अरे माग निक्षेप अथवा डिमान्ड डिपोजिट गरिसकेपछि ब्याङ्कले चाहिँ खाता खोलिसकेपछि नाममा उसले चाहिँ विथड्र गर्नुको लागि, पैसा झिक्नको लागि चेक दिने गर्छ होइन। त्यस्तै एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउनुको लागि ड्राफ्ट गरिदिने काम गर्छ। अनि हामी कुनै पनि देशमा चाहिँ आन्तरिक वा भनौँ फरेन कन्ट्रीहरूमा हामी यात्रा गर्नको लागि ट्राभल चेक, यात्रु चेक दिने प्रदान गर्ने गर्छ। त्यस्तै विनिमय पत्रहरू हुन्छ, विभिन्न व्यापारिक कारोबारहरूलाई सञ्चालन गर्नको लागि सजिलोको लागि चाहिँ विनिमय पत्रहरू एक्सचेन्ज, बिल अफ एक्सचेन्ज चाहिँ प्रोभाइड गर्ने गर्छ। तिनीहरूलाई हामी साख मुद्रा भनेर भन्छौँ। साख मुद्रालाई ब्याङ्क मुद्रा पनि भन्ने गरिन्छ। यसरी हामीले मुद्राको चाहिँ प्रकारहरू सकियो है। र अब हामी चाहिँ असल मुद्राका गुण वा विशेषताहरूतिर जान्छौँ होइन। Qualities or characteristics of good money होइन, वा होइन असल मुद्रा भनेको के हो त, कस्तो प्रकारको मुद्रा हुनुपर्छ, असल मुद्रा हुनको लागि होइन के के गुणहरू चाहिँ भएको हुनुपर्छ त है। त्यसलाई हामीले सबभन्दा पहिलो गुण भनेको चाहिँ सर्वमान्यता हुनुपर्छ। सर्वमान्यता भनेको जेनरल एक्सेप्टेबिलिटी भनेर भन्छौँ हामी अङ्ग्रेजीमा, जेनरल एक्सेप्टेबिलिटी होइन।
जेनरल।
जेनरली अथवा आम सबै मानिसहरूले चाहिँ स्वीकार गरेको, विश्वास गरिएको हुनुपर्छ। यदि आम सर्वसाधारण मानिसहरूले कुनै पनि मुद्रालाई अथवा मेटालिक मनी भन्नुहोस् अथवा पेपर मनी भन्नुहोस् होइन, त्यो मुद्राप्रति विश्वास, जनविश्वास भएन होइन, शङ्का पैदा भयो भने सहज रूपमा सबैले स्वीकार गर्न सक्दैन, अर्थात् त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्दैन। यदि एक्सेप्ट गरिएन भने त्यस्ता प्रकारको मुद्राबाट खरिद बिक्री हुन सक्छ त?
सक्दैन।
ट्रान्जेक्सन हुन्छ त? दैनिक डेली ट्रान्जेक्सन हुन सक्छ त? हुँदैन नि। जस्तो अहिले चाहिँ हामीले कतिपय नक्कली नोटहरू, उस्तै उस्तै नोटहरू होइन बजारमा छ्यापछ्याप्ती चाहिँ निष्कासन भएको हुनाले ओरिजिनल हो कि होइन भनेर त्यसका क्राइटेरियाहरू होइन, अब भन्न कस्तो प्रकारको नक्कली हुन्छ, कस्तो प्रकारको सक्कली हुन्छ भनेर गभर्मेन्टले पनि अवेरनेस गरेको हुन्छ।
सक्दैन।
यदि त्यस्तो चाहिँ शङ्का लाग्यो भने हामीले त्यो नोटलाई हामीले सहर्ष स्वीकार गर्छौँ त?
गर्दैन।
सक्दैनौँ नि होइन। जस्तै 1000 र 500को नोटहरू नक्कली बजारमा छ्यापछ्याप्ती आएको छ भने त्यस्तो अवस्थामा हामीले विचार नगरिकन त्यस्ता नोटहरूलाई सहर्षै रूपमा स्वीकार गर्न सक्दैनौँ होइन, त्यो प्रचलनमा चाहिँ आउन सक्दैन। त्यस कारणले गर्दाखेरि सर्वमान्यताको गुण हुनको लागि चाहिँ सबैले विश्वास गरेको हुनु पर्यो है, शङ्का हुनु भएन। त्यस्तो भयो भने त्यो असल मुद्रा हुँदैन। असल मुद्राको हुनुको लागि सबै मानिसहरूले चाहिँ के हुनु पर्यो, सजिलैसँग विश्वास गरेर त्यसलाई एक्सेप्ट स्वीकार गरिएको हुनुपर्छ, जसलाई हामी सर्वमान्यताको गुण भनेर भन्छौँ। अर्को छ वहनीयताको गुण, पोर्टेबिलिटी, जसलाई हामी पोर्टेबिलिटी भनेको it is also another important feature or characteristic of good money होइन, good qualities of good money. यो अर्को चाहिँ गुण। दोस्रो चाहिँ महत्त्वपूर्ण गुण भनेको वहनीयताको गुण। हामीले वस्तु मुद्रा र धातु मुद्रामा देखिएको जुन एउटा होइन एकदमै डिप, यसलाई भनौँ न स्ट्रङ चाहिँ के हो त भन्दा विशेषता पनि हो अथवा अवगुण हो, डिमेरिट्स हो होइन। किन त भन्दा जस्तै धातु मुद्रालाई सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लिन लैजान चाहिँ गाह्रो थियो होइन। वस्तु मुद्राहरू पनि त्यस्तै थियो होइन। वस्तु मुद्रामा चाहिँ वहनीयताको गुणको साथसाथै विभाज्यताको गुणहरू पनि चाहिँ अप्ठ्यारो थियो भन्न गाह्रो थियो। त्यस्तै गरेर स्थिरताको गुणहरू थिएन। र यो वहनीयता भनेको बोक्न सकिने, सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा क्यारी अन गर्न सकिने गुण भएको हुनुपर्छ। जस्तै हामीले पेपर मनीलाई सजिलैसँग होइन एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लैजान बोक्न सजिलो हुन्छ अथवा हल्का हुन्छ भनौँ न है। त्यसको सट्टामा अहिले चाहिँ क्रेडिट मनी, चेकहरू होइन, हुन्डीहरू, त्यस्तै गरेर चेकहरू, विनिमय पत्रहरू निष्कासन भएको हुनाले क्रेडिट मनीहरू झन् सहज बनाइदिएको छ। हामीले पत्र मुद्रालाई बोक्नै पर्दैन, हामीले ब्याङ्कमा चाहिँ जम्मा गर्ने हो होइन। ब्याङ्कमा चाहिँ डिपोजिट गरिसकेपछि सहजै रूपमा हामीले विभिन्न ठाउँमा चाहिँ आफूलाई आवश्यकता परेको अनुसार चाहिँ एटिएम कार्ड, डेबिट कार्ड अथवा भनौँ न चेकबाट चाहिँ हामीले विथड्र गरेर हामीले आफ्ना आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्छौँ अथवा खरिद बिक्रीका कार्यहरू अथवा डेली ट्रान्जेक्सनहरू हामी चाहिँ चलाउन सक्छौँ। त्यस कारणले यो दोस्रो वहनीयताको महत्त्वपूर्ण गुण चाहिँ मानिन्छ असल मुद्राको। त्यस्तै मूल्यमा स्थिरता है, यो थर्ड होइन Important qualities of good money, यो अर्को तेस्रो महत्त्वपूर्ण विशेषता हो है। यो चाहिँ वस्तु विनिमय प्रणालीमा अथवा वस्तु मुद्रामा चाहिँ मूल्यमा स्थिरता थिएन, अथवा भनेको मतलब मूल्यमा घटबढ हुनु हुँदैन भनेको है। प्राइस कन्स्टेन्ट हुनु पर्यो है, कन्स्टेन्ट हुनु प्राइस। अब मूल्य राइज भइराख्ने, मूल्य बढिराख्ने होइन, जस्तो राइज भयो भने होइन, अनि घटिराख्ने होइन, यस्तो भयो भने यो पनि के हुन्छ त, पब्लिकहरूले यसलाई चाहिँ विश्वास गर्छ, सजिलैसँग एक्सेप्ट गर्छ त?
गर्दैन।
गर्दैन होइन। The price level होइन, price level should be constant forever होइन, अथवा लामो समयसम्म त्यस्ता मुद्राहरूको मूल्यमा स्थिरता कायम भएको हुनुपर्छ। मूल्यको भ्यालु, भ्यालु अफ मनी भनौँ न होइन, भ्यालु अफ मनी चाहिँ हुनु पर्यो त भन्दा कन्स्टेन्ट भएको हुनु पर्यो होइन।
Money.
के हुनु पर्यो? कन्स्टेन्ट हुनु पर्यो होइन, कन्स्टेन्ट हुनु पर्यो है, मतलब भेरिएबल हुनु भएन, परिवर्तन भइराख्नु भएन भने। जस्तो उदाहरणको लागि मानौँ हामीले मुद्राको मूल्य घटबढ भइराख्यो भने वस्तुको मूल्यमा पनि त्यसले फरक पार्छ, असर गर्छ होइन। कहिले मूल्य घटेको छ, कहिले बढेको छ होइन, त्यस्तो स्थिति हुनु हुँदैन। जस्तै हामीले हाम्रो भारतीय मूल्य र नेपालको मूल्यको चाहिँ विनिमय दर फिक्स्ड गरेको छ। फिक्स्ड भनेको होइन 160 बराबर होइन, 160 बराबर नेपाली एनसी होइन, नेप्लिज करेन्सी एनसी बराबर 160 होइन, को चाहिँ भारतीय कति हुन्छ 100 होइन, 100 हुन्छ हुँदैन,
100.
हुन्छ।
अथवा 160 बराबरको 100 हुन्छ। यदि यो चाहिँ घटबढ भइराख्यो भने कहिले 130 घट्यो भने, कहिले 160 के अरे 70 होइन, कहिले 200 भइराख्यो भने के हुन्छ? यस्तो अवस्थामा चाहिँ हामीले भारतीय पैसालाई चाहिँ सजिलैसँग स्वीकार्दैनौँ कि, किनभने त्यो नोट हामीसँग भयो भने त्यसको मूल्य घटबढ भइराख्यो भने त घाटा हुन्छ नि त, बढेको बेला पो फाइदा होला, घट्यो भने त हामीसँग बढी भएको पैसालाई पछि गएर थोरै हुन्छ। त्यस कारणले गर्दाखेरि मूल्यमा चाहिँ मूल्य के अरे मुद्राको मूल्यमा चाहिँ स्थिरता हुनुपर्छ। जस्तै हामी अमेरिकन डलर, जापानी ऐन होइन, तिब्बतियन ऐन होइन, भनौँ न कुनै पनि देशको पैसाहरूसँग चाहिँ विनिमय दर धेरै के अरे उतार चढाव धेरै घट्ने बढ्ने भयो भने त्यसले एक प्रकारको चाहिँ अविश्वास पैदा गर्छ। त्यस कारणले सबैले प्रायः जस्तो जस्तै अमेरिकी डलरहरू होइन देखि लिएर अन्य देशको मुद्राहरूलाई धेरै लामो समयसम्म मान्छेले राख्दैन नि, किन त भन्दा त्यसको विनिमय दरमा उतार चढाव आइराखेको हुन्छ, कहिले बढेको हुन्छ भने कहिले घटेको हुन्छ। त्यस कारणले त्यस्तो धेरै उतार चढाव भयो भने पनि त्यस्तो मुद्राप्रति चाहिँ विश्वास चाहिँ कम हुन्छ। अर्को चाहिँ विभाज्यता है, विभाज्यताको चाहिँ गुण। अब विभाज्यता भनेको थाहा छ हामीले वस्तु विनिमय प्रणालीमा चाहिँ एकदमै अप्ठ्यारो भनेको विभाज्यता, डिभिजिबिलिटी होइन। वस्तुहरूलाई गाई, भैँसी, घोडा, बाख्रा, हात्ती होइन लगायत थुप्रै चिजहरूलाई चाहिँ सानो सानो टुक्रामा चाहिँ विभाजन गर्न नसक्ने। जस्तो भैँसीलाई बाख्रासँग साट्दा होइन, एउटा भैँसीलाई बाख्रासँग साट्दा तिनीहरूको आकार साइज एउटै हो त होइन नि। अब पाँचवटा अथवा कतिवटा बाख्रा एउटा बाख्रासँग चाहिँ भैँसी साट्दा भैँसीलाई काटेर टुक्रा पारेर साट्न सकिन्छ त? सकिँदैन। That is impossible, that was impossible, त्यो असम्भव थियो। त्यस कारणले अब पेपर मनी आइसकेपछि हामीले सजिलैसँग पत्र मुद्राहरूलाई होइन त्यसलाई अलग त्यसको मूल्यमा कुनै पनि होइन घटबढ नहुने गरिकन टुक्र्याउन सक्छौँ, जसलाई हामी खुल्ला भनौँ होइन, खुल्ला पैसा भन्छौँ नि, एक्सचेन्ज गर्न सकिन्छ। तर वस्तु विनिमयमा that was not possible होइन, त्यो सम्भव थिएन। किनभने त्यसो गर्ने हो भने ती वस्तुहरूको भ्यालु नै के हुन्थ्यो त भन्दा नाश भएर जान्थ्यो अथवा भ्यालु कम हुन्थ्यो, भ्यालु नै हुन्थेन, भ्यालुलेस हुन्थ्यो। त्यस कारणले अहिले पत्र मुद्राको चाहिँ विकास भइसकेपछि सजिलैसँग हामीले हजारलाई चाहिँ एक एक रुपियाँमा, दुई दुई रुपियाँमा, पाँच पाँच रुपियाँमा, 10-10 रुपियाँको टुक्रा टुक्रा बनाउन सकिन्छ। तर त्यसको पर्चेजिङ पावर, क्रय शक्तिमा कुनै पनि प्रकारको चाहिँ कमी हुँदैन अथवा कमी आउँदैन। त्यस कारणले गर्दाखेरि अहिले त्यो विभाज्यताको गुण हुनु पनि असल मुद्राको एकदमै महत्त्वपूर्ण गुण मानिन्छ है। विशेष गरी यस्ता होइन धातु मुद्रा पनि पाइन्छ, तर धातु मुद्राको तुलनामा अहिले विशेष गरी पत्र मुद्रा नै बढी चाहिँ प्रचलनमा आएको छ र त्यसको सट्टामा क्रेडिट मनीहरू आइसकेपछि झन् पत्र मुद्रा चाहिँ के भन्छ त भन्दा झन् असल मुद्रामा चाहिँ परिणत भएको पाइन्छ। नेक्स्ट, टिकाउपन। अब यो टिकाउपन त विशेष गरी धातु मुद्रामा लागु हुन्छ, किनभने धातु लामो समयसम्म किँदैन होइन, अथवा भनौँ न त्यो चाहिँ टिकिरहन्छ पत्र मुद्राको तुलनामा। पत्र मुद्रा चाहिँ के हुन्छ त भन्दा पानीले अथवा भनौँ कुनै कारणवश होइन त्यो चाहिँ च्यातिने होइन, टुक्रिने सम्भावना बढी हुन्छ। जस्तै धातु मुद्रा आगलागी हुँदा पनि केही पनि हुँदैन, तर पत्र मुद्राहरू जलेर नष्ट हुन्छ। तर पनि के छ त भन्दा धातु मुद्रा जत्तिकै पत्र मुद्रालाई पनि टिकाउपनाको गुण पाइन्छ अहिले। किन त भन्दा अहिलेको जुन हाम्रो मोडर्न जुन टेक्नोलोजीहरू छ होइन, अथवा भनौँ न मोडर्न जुन हाम्रो इकोनोमीको विकास भएको छ होइन, जस्तै अब अहिले debit card, credit card होइन, अनि त्यसपछि चेकहरू, हुन्डीहरू लगायतका जुन इन्स्ट्रुमेन्टहरू, क्रेडिट मनीहरूको विकास भइसकेपछि नियर मनी भनेर भन्छौँ हामी। अब त्यस्तो चाहिँ ब्याङ्कमा जम्मा गरिसकेपछि अब त्यो च्यातिने होइन, पोलिने डर त हुँदैन नि होइन, पानीबाट पनि त्यो भिज्दैन। जस्तै हामीसँग क्रेडिट कार्ड हुन्छ, चाह्यो भने मात्र मेसिनबाट पैसा निकाल्न सकिन्छ, अथवा चेक छ हामीसँग, चेक काटेर चाहिँ हामीले निकाल्न सक्छौँ होइन। एउटा चेक बिग्रियो भने अर्को चेक हामीले चाहिँ काट्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पत्र मुद्रा पनि अर्को महत्त्वपूर्ण गुण भनेको टिकाउपन हो। यो लामो समयसम्म टिकाउन सकिन्छ धातु मुद्रा जस्तै भनेको। अर्को चाहिँ मितव्ययी है। मितव्ययी भनेको चाहिँ कम खर्चिलो इकोनोमी भनेर भन्छौँ जसलाई हामी है। इकोनोमी भन्ने बित्तिकै पत्र मुद्रा अहिले चाहिँ निष्कासन गर्नको लागि 100% धातु चाहिँ राख्नै पर्दैन होइन, अथवा पत्र मुद्रा निष्कासन गर्नको लागि खर्च पनि अहिले सरकारले चाहिँ निकाल्नको लागि त्यति सुन र चाँदीहरूको आवश्यकता पर्दैन। त्यस कारणले यो पनि सस्तो मूल्यमा निष्कासन गर्न सकिन्छ। त्यति मात्र होइन, धितोको कुरा मात्र होइन, त्यसलाई निष्कासन गर्न लाग्ने खर्च, किनभने त्यो पैसा निष्कासन गर्ने कम्पनीहरूले चाहिँ एकदम चिपेस्ट होइन मूल्यमा चाहिँ के गर्छ त भन्दा निष्कासन गर्ने गर्छ। किन त भन्दा धेरै प्रकारका चाहिँ अहिले कम्पनीहरू छन् जसले मुद्रा निष्कासन गर्छ र टेन्डर आह्वान गरेर चाहिँ सरकारले जसले चाहिँ कम मूल्यमा चाहिँ के गर्छ मुद्रा निष्कासन गर्छ, त्यसै कम्पनीले चाहिँ मुद्रा निष्कासन गर्ने काम चाहिँ गर्छ। त्यस कारणले मितव्ययिताको गुण पनि असल मुद्रामा चाहिँ हुनुपर्छ। यिनै चाहिँ छवटा गुणहरू चाहिँ के हुनुपर्छ त भन्दा असल मुद्रामा चाहिँ हुनुपर्छ, जसलाई हामी के भन्छौँ क्वालिटिज अफ गुड अथवा क्यारेक्टरिस्टिक्स अफ गुड मनी भनेर चाहिँ भन्छौँ। ल अब चाहिँ टाइम कति छ, कति भयो टाइम?
11:53।
ल अब चाहिँ हामी
11:52। आजलाई यति।
मुद्राको मूल्य नपढ्ने,
भर्सम्म पढौँ कि सर?
थोरै छ, थोरै छ है। ल मुद्राको मूल्य भ्यालु अफ मनी होइन थोरै छ, त्यसपछि भोलि हामी क्वान्टिटी थ्योरी अफ मनी पढाउन लागिसकेको।
धेरै छ।
भ्यालु अफ मनी छोटो छ, सजिलो पनि छ। ल हेर्नुहोस् है, अब मुद्राको मूल्य भने के हो त? अब मुद्राको नि मूल्य हुँदो रहेछ त, हामीले वस्तुको मूल्यमा भनेका थियौँ, तर मुद्राको नि मूल्य हुन्छ, जुनलाई हामी पर्चेसिङ पावर भन्नुहुन्छ, क्रय क्षमता। प्रति एकाइ मुद्राले खरिद गर्न सक्ने वस्तु तथा सेवाको परिमाणलाई के भनिन्छ? मुद्राको मूल्य भनिन्छ। ल है, प्रति इकाइ मुद्राले खरिद गर्न सक्ने वस्तु तथा सेवाको परिमाणलाई मुद्राको मूल्य भनिन्छ है।
बुकमा त छैन यार।
अर्थात् मुद्राको क्रय शक्ति नै मुद्राको मूल्य। अब मुद्राको क्रय शक्तिलाई पर्चेसिङ पावरलाई हामी मुद्राको मूल्य भनेर भन्छौँ। अथवा अर्थात् मुद्राको क्रय क्षमताले के जनाउँछ त भन्दा खरिद गर्न सकिने वस्तु तथा सेवाको परिमाणलाई जनाउँछ होइन। एक रुपियाँले प्रति एक रुपियाँले होइन कति वस्तु खरिद गर्न सक्छ, जति वस्तु आउँछ नि त्यो वस्तु नै के हो त भन्दा त्यस मुद्राको मूल्य हो। अथवा मुद्राको क्रय क्षमता होइन बढी छ भने त्यसको मूल्य बढी हुन्छ, क्रय क्षमता कम छ भने कम हुन्छ। मतलब क्रय क्षमता भनेको किन्ने क्षमता। यदि एक रुपियाँले अथवा मानौ 100 रुपियाँले वस्तु किन्दा होइन एकदमै बढी किन्न सकिन्छ, अथवा 100 रुपियाँ होइन ले चाहिँ कम वस्तु आयो भने त्यसको क्रय क्षमता कम भयो होइन, बढी आयो भने त्यो बढी भयो। त्यस कारणले किन्ने क्षमता मुद्रामा चाहिँ जति किन्ने क्षमता छ त्यसलाई हामी मुद्राको क्रय क्षमता भनेर भन्छौँ। अर्थात् पैसाले वस्तु तथा सेवा खरिद गर्दा जति परिमाण आउँछ त्यही परिमाण नै के हो त भन्दा मुद्राको चाहिँ मूल्य हो। त्यस कारणले मुद्राको मूल्य वस्तु तथा सेवाको मूल्यमा के हुन्छ, भर पर्छ भन्ने लगाएर है। केमा भर पर्छ अरे?
मूल्यमा।
वस्तु
मूल्यमा। वस्तु बजारको कस्तो छ, मुद्राको मूल्य बीच विपरीत सम्बन्ध हुन्छ है।
वस्तु तथा सेवामा।
वस्तु मुद्राको मूल्य के अरे वस्तुको मूल्य र मुद्राको मूल्य बीचमा कस्तो सम्बन्ध हुन्छ अरे? विपरीत सम्बन्ध।
विपरीत।
बिग्रेको छ है। मुद्राको मूल्य र मूल्य स्तर बीचमा चाहिँ विपरीत सम्बन्ध हुन्छ। यहाँ छुटेको रहेछ है, तिमीहरूले त्यहाँ हेर्दा अझ कन्फ्युज होला, तिमीहरूले टिप्दा नोट गर्दा। के भने मैले कहाँ गयो कहाँ गयो
त्यही है माथि नै।
होइन कि यहाँ देखेँ नि, यो लेख्ने होला, यो छ नि, यो मुद्राको मूल्य र वस्तु होइन वस्तुको मूल्य बीच के गरे? वस्तुको
वस्तुको मूल्य बीच
वस्तु
हो, वस्तुको मूल्य बीच, यो माउसले चाहिँ हुँदैन है। मूल्य बीच कस्तो हुन्छ अरे?
विपरीत सम्बन्ध हुन्छ।
बीच विपरीत सम्बन्ध हुन्छ। ल हेर्नुहोस् है, विपरीत जसरी हामीले माग र वस्तुको मूल्य र माग परिमाण बीच उल्टो सम्बन्ध हुन्थ्यो, त्यस्तै यहाँ opposite relationship between value of money and price level भनेर भन्छ है मूल्य बिचमा। अर्थात् वस्तु तथा सेवाको मूल्य स्तर बढ्दा बढ्यो भने है, हेर्नुहोस् है, वस्तु तथा सेवाको मूल्य स्तर बढ्दा मुद्राको क्रय क्षमता घट्छ भने वस्तु तथा सेवाको मूल्य के अरे वस्तु तथा सेवाको चाहिँ मूल्य बढ्दा होइन, वस्तु तथा सेवाहरूको मूल्य के हुँदा
घट्दा
घट्छ।
घट्दा
घट्दा चाहिँ क्रय क्षमता के हुन्छ मुद्राको बढ्छ, जसलाई हामी निम्न सङ्केतमा लेख्न सक्छौँ भनेको छ।
ए
भ्यालु अफ मनी है, value of money equal to 1/P, यो प्राइस लेभल हो है, 1/P।
square
Value of money VM भनेको भ्यालु अफ मनी, पछि हामी क्वान्टिटी थ्योरीमा पढ्दाखेरि थाहा हुन्छ यो